सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, म तपाईहरुको साथी हर्क साम्पाङ्ग। आजको चुनाव अधिकांश ठाउँहरूमा शान्तिपूर्वक तरिकाले सम्पन्न भएको छ मलाई जहाँसम्म लाग्छ। धरान लगायत तपाईका छैन मेरो मतलब सुनसरी 1 क्षेत्र नम्बर 1 मा शान्तिपूर्ण तरिकाले सम्पन्न भएको छ। कुनै किसिमको धाँधली यतात्यता भएको छैन र मलाई विश्वास छ अन्य क्षेत्रमा पनि त्यस्तो कुनै हैन, अब सामान्य विवादहरू बाहेक त्यस्तो ठुलो बिथोलिने गरेको चाहिँ के धाँधली भएको छैन भन्ने विश्वास मैले लिएको छु। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। निर्वाचन आयोग, सम्बन्धित कर्मचारी, सुरक्षाकर्मी, सम्पूर्ण तपाईका चाहिँ के अरे मतदाताहरू है, सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। राजनीतिक दलहरू सबैलाई धन्यवाद दिन चाहन्छु। अब यो मतदान भइसकेपछिको मतगणना अब सुरु हुन्छ। कतिपय ठाउँमा आजै हुन्छ, कतिपय ठाउँमा भोलि गर्ने भन्ने सहमति हुन्छ होला। त्यो चाहिँ राजनीतिक दलसँग सम्बन्धित तपाईको चाहिँ कुरा हो। राजनीतिक दलहरूको सहमति, सर्वदलीय सहमति जे अनुसार हुन्छ त्यो अनुसार चाहिँ गर्ने भन्ने कुरा हुन्छ। र सबैलाई म शुभकामना दिन चाहन्छु। अब जनताले चुनिसक्यो हैन, को कसलाई चुन्यो त्यसले काम गर्नुपर्छ, कसलाई चुनेन त्यसले तपाईको चाहिँ के अरे सानो मन पनि गर्नु हुँदैन। यो चिज हो। अब जनताले चुनिसकेपछि जनताको मताधिकार, जनताको आदेश नै सबैभन्दा ठुलो आदेश र सबैभन्दा माथिको सर्वोच्च आदेश हुन्छ लोकतन्त्रमा। त्यसो भएको कारणले गर्दाखेरि अब जो जसलाई चुन्यो, चुनिने मान्छे जाने हो, नचुनिने मान्छेले हैन फेरि नेक्स्ट टाइम ट्राई गर्ने हो। अब यहाँ पुग्यो कुरा र म त्यो भन्न चाहन्छु। अब म चाहिँ चुनिन पाइनँ भनेर कोही कसैले चाहिँ नि हैन झेली गरेर धाँधली गर्न खोजेर हैन अब तपाईको चाहिँ नि मतगणना स्थलमा अनावश्यक बखेडा निकालेर हामी कोही कसैले पनि तपाईको चाहिँ तमासा निका गर्नु हुँदैन। म सबैलाई भन्न चाहन्छु, एकले अर्कालाई सम्मान गरौँ, लोकतन्त्रलाई सम्मान गरौँ, जनमतलाई सम्मान गरौँ। अब जनमतलाई सम्मान नगर्ने हो भने चाहिँ फेरि हामी राजनीतिक दल भइरहन सक्दैनौँ। त्यसो भएको कारणले म सबैजनालाई भन्न चाहन्छु, अब जनताले हामीलाई भोट हाल्यो हैन, तपाईको चाहिँ नि मौन अवधि आउनुभन्दा अगाडिसम्म हामीले जे जे भन्यौँ भन्यौँ हैन, कसले कसलाई के भन्यो, कसले कसलाई के भन्यो, त्यो एउटा ठाउँमा छ, प्रतिस्पर्धाको कुरा हो हैन। कसलाई तपाईको चाहिँ नि सबैले सबैलाई नै तपाईको चाहिँ आलोचना र विरोध गरेर तपाईको चाहिँ के अरे बोल्ने कुराहरू पनि भयो। त्यहाँ एउटाले मात्रै एउटाले दोषेन है, प्रत्यक्ष प्रत्यक्ष रूपमा। अब यी सारा कुराहरूलाई चाहिँ अब जनताले मूल्याङ्कन गरे, आजको दिनमा गरे जनताले मूल्याङ्कन। अब जनताले मूल्याङ्कन गरिसकेपछि अब जनताको मूल्याङ्कनलाई, जनताको निर्णयलाई फेरि हामीले नमान्ने भन्ने किसिमले कोही कसैले हैन, सबै राजनीतिक दलहरूलाई म अनुरोध गर्न चाहन्छु हैन, सबै उम्मेद्वारहरूलाई अनुरोध गर्न चाहन्छु, सबै तपाईँका चाहिँ नि शुभेच्छुक सहयोगीहरू, दलहरूका विभिन्न सहयोगीहरूलाई अनुरोध गर्न चाहन्छु। अब शान्तिपूर्ण तरिकाले सुसम्पन्न गर्नुपर्छ। यसलाई सुसम्पन्न तबसम्म हुँदैन जबसम्म मतगणना भएर चाहिँ नि हैन अब त्यसको परिणाम आउँदैन। त्यो समयसम्म चाहिँ हामी चुपो लागेर हामीले सबैले अब तपाईँको चाहिँ यो गर्नुपर्छ र जो जसलाई जनताले चुनेको हो हैन त्यसलाई चाहिँ सबैले स्वीकार्नुपर्छ। म चाहिँ स्वीकार्दिनँ, यस्तो भयो उस्तो भयो भन्न पाइँदैन, किनभने जनताभन्दा ठुलो कोही पनि हामी हुँदैनौँ र जनताभन्दा माथि हामी कोही पनि छैनौँ। त्यसले गर्दाखेरि अब जनताले आफ्नो मत बाकसमा दिइसक्नु भएको छ। अब त्यसलाई सुरक्षित तरिकाले हैन, अब त्यसलाई चाहिँ तपाईको ट्रकहरू हेर्नु होला है, अब त्यो जहाँबाट जुन गाडीबाट चाहिँ तपाईको ढुवानी गरिन्छ, भन्नुको मतलब ट्रान्सपोर्ट गरेर मतदान अधिकृतको ठाउँसम्म, मतगणना स्थलसम्म जस के अरे पुर्याउनु पर्ने हुन्छ, त्यो गाडी राम्रोसँग हेर्नुपर्छ। सबै राजनीतिक दल, पत्रकार सबैले हेर्नुपर्छ हैन, र त्यो गाडी खाली भएको हुनुपर्छ। त्यहाँ कुनै किसिमको बाकस अलरेडी भएको अथवा कोही मान्छे बसेको यस्तो हुनु भएन। सबै हैन तपाईको चाहिँ खाली भएको हुनु पर्यो र त्यहाँ मतपेटिकालाई मजाले सबै दलको तपाईको चाहिँ प्रत्यक्ष निगरानीमा ती मतपेटिकाहरूलाई सिल गरेर हैन, लाछाप के के गर्नुपर्ने त्यो गरेर चाहिँ सुरक्षित तरिकाले गनेर त्यसको अभिलेख पुरै राखेर हैन, अब हुन त तालिम दिएको छ तपाईको चाहिँ के भन्छ के अरे यो निर्वाचन आयोगका पदाधिकारीहरूले सबैले तालिम दिएको कुरा छ, त्यसलाई चाहिँ ठ्याक्क त्यहाँ राखेर चाहिँ मजाले त्यसलाई त्यो ढोका बन्द गरेर सिल गरेर ताला लगाएर त्यो गाडी सँगसँगै अरू राजनीतिक दलका तपाईको चाहिँ सबै राजनीतिक दलका तपाईको चाहिँ प्रतिनिधिहरू हैन, उम्मेद्वारहरू सबै गएर चाहिँ त्यहाँनिर तपाईको सुरक्षित तरिकाले मतगणना स्थलसम्म पुर्याउनुपर्छ। अब त्यो गाडी चाहिँ दिइपठाउने, सेनालाई दिइपठाउने, प्रहरीलाई दिइपठाउने अनि कता कता जाने भन्ने हिसाबले हुँदैन, त्यसलाई स्कर्टिङ गर्नु पाउनुपर्छ सबैले। त्यस्तो तरिकाले चाहिँ नि मतगणना स्थलसम्म पुर्याएर स्वच्छ तरिकाले, स्पष्ट तरिकाले, पारदर्शी तरिकाले, वास्तविक तरिकाले हैन, जे छ त्यो तपाईको चाहिँ आधारमा मतगणना हुनु जरुरी छ। र यहाँहरू सबैजनालाई यसका लागि सबैजना राजनीतिक दल हैन, तपाईको चाहिँ के अरे सङ्घ संस्था, नागरिक समाज भनौँ न, मतदाताहरू, आम मतदाताहरू सबै तपाईको चाहिँ सुरक्षा निकाय लगायत चाहिँ त्यहाँनिर अब त्यो निर्वाचन आयोगलाई हैन सघाइराख्नुहुने, निर्वाचनलाई सुसम्पन्न गर्नलाई सघाउनुहुने कर्मचारी सबैजनालाई म चाहिँ मर्यादित तरिकाले हैन जे छ त्यो तपाईको चाहिँ जनताले जे अरायो त्यो अब त्यो हुने गरेको चाहिँ काम गरेर चाहिँ सुसम्पन्न गर्नुहोला भन्ने अनुरोध गर्न चाहन्छु। सबैजनालाई मेरो अनुरोध छ, अब जनताले जो जसलाई चुन्यो, चुनेको मान्छे सदनमा जान्छ, सरकार बनाउँछ हैन, बहस पैरवी गर्छन्, कानुन बनाउँछन्, के के गर्छन् गर्छन्, आफ्नो म्यान्डेट अनुसार गर्छन्। अब जनताले चुनिसक्यो हैन, अब जनताले चुनेको कुरालाई मान्दिन भनेर झगडा गर्नतिर पनि हामी लाग्नु हुँदैन। मेरो भन्नुको मतलब यो सम्पूर्ण तपाईको चाहिँ लाइफको मेरो तात्पर्य चाहिँ त्यो हो। अब जनताले जसलाई चुन्यो त्यही मान्छेले यो देशमा तपाईको चाहिँ नि अब आवधिक रूपमा 5 वर्षसम्म हुन्छ या के छ, अब कस्तो खालको मत झरेको छ, अब त्यो भोलि भरे भोलितिरदेखि बिस्तारै थाहा हुँदै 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 नै जान्छ। र यहाँहरू सबैजनालाई यो तपाईको चाहिँ निर्वाचनमा भाग लिनुभएकोमा, सहभागी बन्नुभएकोमा, मतदान गर्नुभएकोमा हैन सबैजनालाई म धन्यवाद दिन चाहन्छु। हाम्रो देशमा सुशासन आउन सकेको होस्, विकास हुन सकेको होस्, समृद्ध देश बन्न सकेको होस्, स्वाधीन देश बन्न सकेको होस्, यही शुभेच्छा व्यक्त गर्दै यो सानो लाइभबाट म बिदा हुन्छु अहिलेलाई। हस्त, धन्यवाद छ, नमस्ते।